हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है। र अलिकति दिन यस्तै रहिरहेको छ। सो हामी त्यहाँ दिदीकोमा जाँदैछौँ, हामीले भिडियो अन गऱ्यौँ। हेलो बुढी, गुड आफ्टरनुन।
Good afternoon.
Afternoon भयो। हामी कता हो?
दिदी घरतिर।
हो, त्यसो त नि हामी किन आएनौँ, हामीलाई त यो डिभाइसहरूले होइन धेरै दुःख दिएर चाहिँ कतिपय अवस्थामा चाहिँ हामी चाहिँ होइन टाइम टु टाइम आइरहेको छैनौँ। अस्तव्यस्त भएछ कि अब कि सबै तालिकै अस्तव्यस्त भएछ। त्यही पनि अब बुढीलाई लिएर निस्किन लागेको बेलामा यो होइन जे छ सो छ आफूसँग, त्यही कुराले चाहिँ सुरु गरौँ भनेर चाहिँ सुरु गरियो।
बाहिर आज त गर्मी भएछ।
होपफुल्ली हामी के के हुन्छ सबै देखाउँला होइन यात्रामा। यो सर्ट हाम्रो दिदीको घरको ट्रिपमा के कस्तो हुन्छ त्यही हाम्रो स्कुटर यहाँ कुरेर बसेछ हामीलाई। तिमी रेडी हो? ल के छ त नि तिमीलाई, खै केही भनिनौ तिमीले अचेल त?
केही छैन, बाहिर निस्केको आँखै झिमझिम भएछ।
हो है, मौसम यस्तै भएको छ है। सो मौसम कतिपय यस्तै भइरहेको छ क्या, धेरै डुम्मो छ, गर्मी छ है, गर्मी भएछ नि त होइन।
कति राम्रो पुतली हेर्नु न, कति राम्रो।
कसो जोडिराख्नु होला साथीहरू होइन, पक्कै पनि म तपाईँहरूलाई के के हुन्छ फेरि देखाउँछु। के अरे
स्कुटर चलाउनु
चलाउने कि उडाउने
उडाइदिनु।
हो? ल स्कुटर उडाउनु मन लाग्यो क्या। सिक भनेको के अरे, अब तिमीले नसिकेको त हो।
खै हेलमेट हेलमेट किन सिक्न दिन्न अझै ल हिँड्नु।
ल गाउँ डाँडा यस्तो छ हेर्नुहोस् अब होइन, देखिएछ वेदर त ठिकै छ, तर गुम्मो छ क्या, हावा लागेन होइन, त्यस्तो भइरहेछ नि त होइन। त्यही भएर के हो त्यही हो नि त है। मौसम यस्तो छ, सो अनि अलिकति गाह्रो छ। बुढी रेडी छ, जाने हामी? ल साथीहरू हामी जान्छौँ अब होइन, बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई जोड्छौँ हामीले।
फाइनली कार्यालय छुट्टी भयो। सो अब यहाँ अलिकति हामी यहाँ एकैछिन आइपुग्यौँ होइन। अब रेस्ट अफ the time चाहिँ अब तपाईँहरूलाई चाहिँ एकदमै के हुन्छ म गरेँ दाइ आफ्टर लङ टाइम दाइ।
हजुर, घाँटी उस भन्छ सकाल बोल्नुलाई अलिक गाह्रो गाह्रो छ।
हजुर दाइलाई अलिकति गाह्रो भएको छ, मैले दाइलाई welcome मात्र गरेँ दाइ आफ्टर लङ time.
ल thank you, thank you.
मैले भिडियो नि हाल्न पाएँ नरहेको दाइ, किनकि यो डिभाइसहरू समस्या, यसमा पनि पानी परेको, त्यही भएर अब मैले कन्टिन्यू आजबाट बल्ल गर्ने भयो दाइ।
हजुर, ए टाइम ठिक छ। जस कस्तो भएको रहेछ नि यो भ्लगले गर्दाखेरि चाहिँ नि हाम्रा केही साथीभाइहरू चाहिँ नि एकदम एक्साइटेड र भनौँ यो भ्लगको माध्यमबाट चाहिँ नि हामी देखिनु केही साथीभाइहरू देखिँदाखेरि चाहिँ नि केही बाहिर बसेको साथीभाइहरूले चाहिँ नि आफ्नो विगतको चाहिँ नि कस्ता भन्दा चाहिँ कुराहरू साथीभाइहरू मिस गरेको भान हुँदा अघि भर्खर मात्र नि सेयरिङ भयो।
हजुर दाइ हो, हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
हाम्रो विशेष गरेर चाहिँ हाम्रो बाबु भैयासँग चाहिँ गफगाफ भएको थियो।
हजुर दाइ,
उहाँले चाहिँ स्मरण के गराइरहेको थिएन, ओहो हाम्रो अशोकको भ्लगबाट त साथीभाइहरू त एकदम मस्त रमाइलो छ क्या, लाइफ त त्यहाँ गजब भइरहेछ भन्ने टाइपको चाहिँ आशय चाहिँ
दिन चाहिँ हिजोकै होला नि।
हजुर दाइ,
गफगफ भयो। यसमा चाहिँ हाम्रो बाबु भैयाले फेरि यो भ्लग हेऱ्यो भने हामी पोखरेलीको तर्फबाट चाहिँ तपाईँलाई चाहिँ विशेष विशेष चाहिँ सम्झना रहनेछ भनेर यति नै भनौँ।
हजुर दाइ, हो दाइ एकदमै। हेलो विकास, ल चितवनपछि त बल्ल आयो विकास होइन, चितवनको कठिनाइ यात्रापछि चाहिँ विकास आज आयो, स्वागत छ।
हजुर दाइ, रमाइलो।
रमाइलो थियो हाम्रो है, त्यो जे भए पनि पछि त्यो यस्तो यस्तो दुर्घटनाहरू भयो भन्ने सुनियो होइन, त्यही बाटो काटेर आइयो होइन, एक प्रकारको चाहिँ पछि आएर बल्ल।
हजुर, अलिकति चाहिँ कता कता डर पनि होइन।
हो के,
त्यो मैले त भन्दै थिएँ त्यतिखेर पनि, यो बर्खाको समयमा चाहिँ अब नाइटमा चाहिँ हिँड्नु हुँदैन, बरु
हो
रात सुनेले हो
दिनभरि चाहिँ जे जस्तो भए पनि रातिको समयमा हिँड्दाखेरि चाहिँ अब यस्तो खालको उसहरू चाहिँ घटनाहरू चाहिँ अब घटिरहेको छ होइन।
हो नि हो, हजुर हो, त्यसले
अब त्यो घटनामा हामी पनि पर्दैनौँ भन्न चाहिँ सकिँदैन।
सकिँदैन हो नि,
त्यो भएर चाहिँ अलिकति सचेत भएर नै हिँड्दाखेरि चाहिँ राम्रो हुन्छ होला।
हो एकदमै हो, त्यही थियो होइन विकास।
हजुर दाइ।
हस्, thank you विकास।
चितवनकै घटना थियो क्या, त्यो बस उल्टेको त
हजुर दाइ,
अँ
हो नि दाइ, हो नि दाइ, हामी क्रस गरेर रहेछौँ कि,
हो। ए रात
हो,
हो,
हामीले चितवन क्रस गरेको दाइ, अनि त्यो पछाडि चाहिँ हजुर दुर्घटना भएको रहेछ दाइ,
ए त्यो बसको दुर्घटना भएको सेम डे हो, त्यही दिनको कुरा हो।
त्यही दिनको कुरा हो दाइ।
त्यही बेलुकाको
भनेपछि त्यो रातिको घटना हो
हजुर दाइ, त्यही रातिको घटना चाहिँ
भने त्यो बस चाहिँ नि के ल्यान्डस्लाइडले भनौँ न धकलेको हो कि अथवा चिप्लेको हो कि कस्तो हो?
माथिबाट खसेको कि,
माथिबाट हो,
ए माथि
माथिबाट चाहिँ पहिरो खसेको।
हो खास चाहिँ त्यो हो दाइ।
ल्यान्डस्लाइडले धकलिदिएको त्यो बसलाई, दुईवटा बस
हजुर हजुर ओ
हजुर दाइ, दुइटा बस ठ्याक्कै क्रस हुन लाग्यो, माथिबाट ल्यान्डस्लाइड आएर दुइटै पऱ्यो अब दाइ, त्यस्तो रहेछ खास चाहिँ।
धकल। ध्यान दिनुपर्छ।
होइन, तपाईँको त्यो पछाडि पनि एउटा बस होइन,
अर्को
हो
त्यो बस पनि बसिरहने बेलामा चाहिँ माथिबाट ढुङ्गा आएछ,
ए
हो
ढुङ्गा आउने बेलामा अरूलाई चाहिँ क्षति नपुऱ्याएछ, ड्राइभरलाई मात्रै लगाएर रहेछ कि माथिबाट चाहिँ, ड्राइभरको भन्नाले माथि माथि लगायो होला नि त ठ्याक्क त्यो सिटबाट चाहिँ, त्यो के भन्छ हुडबाट के
त्यो ढुङ्गाले हुडबाट
हुडबाट
लगाएको उसको यहाँ लगाएको रहेछ। तर ड्राइभरले जबरजस्ती उता 50 मिटर उता लगेर रोकेपछि चाहिँ उसले अब सकेन होला, तर ब्रेक चाहिँ हानेको रहेछ कि। अरू यात्रुले त जोगायो नि त बिचरा उसले त।
जोगायो नि, त्यो भएर दाइ।
भनेपछि त्यो ड्राइभरले चाहिँ कस्तो भन्दा चाहिँ यस्तै रोकिरहेको थियो, लाग्यो,
हजुर अँ लाग्यो अनि
हजुर दाइ,
लाग्दा लाग्दै पनि उसले सेफ ठाउँमा लग्यो।
अँ लयो, अँ ल सेफ ठाउँमा लगेर चाहिँ राखिदियो कि।
त्यो भएर चाहिँ ड्राइभरले चाहिँ धेरैको लाइफ बचायो भन्ने हो दाइ, ऊ मरेर पनि।
एकदम रेस्पेक्ट आफ्नो बलिदान दिएर
हो,
हजुर दाइ,
आफ्नो के अरे भनौँ न प्यासेन्जरहरूको
अक्सरको रहेछ चाहिँ। हो
हो दाइ,
चाहिँ जीवन जोगाएर रेस्पेक्ट,
अँ अँ
एकदम रेस्पेक्ट दाइ, त्यो चाहिँ एकदम दाइ।
Hardly respect.
अनि उसको पनि ट्रिटमेन्ट हुँदा हुँदा चाहिँ वहीँ उसमा भरतपुर त्यो मेडिकल कलेजमा चाहिँ
अँ
मृत्यु भएर रहेछ भनौँ न।
हो
त्यो हो। सायद उसले पनि अब त्यहाँ मलाई लाग्यो के भयो कसो भनेर त्यो रोक्या भयो, आएर त्यो बस पनि लान्थ्यो होइन।
सबै
लान्थ्यो,
तर उसले चाहिँ अब त्यो हुँदा हुँदै पनि उसलाई अब कुन चाहिँ उसले लग्यो अब उसले होइन।
जोगाउँछु भनेर ल
हजुर अलिकति उता लैसकेपछि चाहिँ
जोगाउँछ भनेर हो दाइ। हो दाइ,
उसको कन्सियस माइन्डमा त्यही आयो कि जसरी हुन्छ यो ठाउँबाट जोगाउँ पार लगाउँ भन्ने आयो नि त
हो हो
हो दाइ,
होइन।